मोरङ जिल्लामा एउटा गाउँ छ सलकपुर, त्यहाँ नै यमबुद्धको जन्म भएको थियो। जन्मेपछि बुवा आमाले अनिल अधिकारी नाम राखिदिएका थिए। उनी सानै हुँदा नै परिवार काठमाडौँमा बसाइ सर्छ, तर केही वर्षभित्रै उनी भने हजुरबा हजुरआमासँग बस्नको लागि सलकपुर फर्कन्छन्। अनि सलकपुरमा 2 वर्ष जति बसेर क्लास 4 र 5 पढ्नका लागि उनी इटरी जान्छन्। इटरीपछि उनी काठमाडौँ नै फर्कन्छन्, तर जब काठमाडौँ फर्कन्छन् उनलाई त्यो परिवेश नौलो लाग्छ। स्कुलमा इङ्ग्लिस बोल्न नआउँदा साथीहरूले मात्र होइन, टिचर्सहरूले समेत जिस्काउँछन्।
म क्लास 8मा पढ्थेँ होइन, मेरो एउटा म्याम हुनुहुन्थ्यो, गीत गाउन बोलाउनु भयो, अलिअलि इङ्ग्लिस सिक्दै थिएँ, गरिङ गरिङ भन्थेँ मैले होइन। म अगाडि गएँ, लाज लागिरहेको थियो, एकदमै साई थिएँ क्या म फेरि।
उनी लजालु र इन्ट्रोभर्ट हुन्छन्। त्यसैले गर्दा साथीहरूसँग कम समय बिताउने उनले आफ्नो इन्ट्रेस्ट राइटिङतिर सारिरहेका हुन्छन्। उनी सानैमा लक्ष्मीप्रसाद देवकोटाका नोभेलहरू पढ्थे, कविताहरू लेख्थे। त्यही बेला अर्को एउटा कुरामा पनि उनको इन्ट्रेस्ट एकदमै धेरै बढ्दै थियो, त्यो थियो क्रिकेट। उनी राम्रो क्रिकेट खेलाडी थिए र विदेशमा खेल्न जाने नेपालको अन्डर 16 नेसनल टिममा पनि छनौट भएका थिए। तर पढाइमा ध्यान दिनुपर्छ भनेर उनी त्यहाँ जान पाएनन्। त्यसपछि उनको क्रिकेट सपना लगभग सकियो र परिवारको इच्छाअनुसार उनले पढाइतिर ध्यान दिए र +2 सके। त्यसपछि भने उनी अस्ट्रेलिया जाने तयारीमा थिए र लगभग जाने पक्का पनि भइसकेको थियो। तर त्यस समयमा उनको एक्सिडेन्ट भइदियो। मैतीदेवीमा उनलाई एउटा ट्याक्सीले ठक्कर दिएको थियो र त्यो एक्सिडेन्टबाट खुट्टा भाँचिएपछि उनले लामो समयसम्म बेड रेस्ट गर्नुपर्ने भयो र त्यति बेला नै उनी इन्टरनेटमा म्युजिकहरू एक्सप्लोर गर्दै दिन बिताउँदै थिए। अझ त्यस समयसम्म इन्टरनेटको कारणले गर्दा उनमा लामो समयदेखि भित्रभित्रै रहेको ऱ्यापको अर्को इन्ट्रेस्ट पनि उनको इन्ट्रेस्टको रूपमा मिसिएको थियो। उनी आफ्नो कविताहरूलाई ऱ्यापका रूपमा गाउँथे, यसलाई उनी स्पोकन पोएट्री भन्थे। अर्कोतिर एक्सिडेन्टपछि उनको अस्ट्रेलिया यात्रा रोकिएको थियो, तर त्यही एक्सिडेन्टले नै उनलाई हिपहपमा लाग्नको लागि अवसर दिएको थियो। जब उनी ठिक हुँदै गए, उनले बिस्तारै हिपहपमा लागेकाहरूसँग सङ्गत बढाउँदै थिए। हिपहपमा लाग्नको लागि उनले आफ्नो स्टेज नेम स्लिम बस राखेका थिए, तर यो स्टेज नेमले उनलाई धेरै कमले चिन्थे। बरु झुक्किएर राखेको नाम यमबुद्धले उनलाई चिनायो। अनि यो यमबुद्ध नामभन्दा पनि अघि उनलाई हिपहप सर्कलले बुद्ध भनेर चिन्थे। एउटा विदेशी वेबसाइट थियो जसमा उनलाई ऱ्याप ब्याटल हुने गरेको थाहा थियो। त्यसमा बुद्ध युजर नेम राखेर उनी अनलाइन ऱ्याप ब्याटल गर्थे।
एउटा वेबसाइट थियो है, spokenversuswritten.com भन्ने थियो। अनि त्यसमा चाहिँ अनलाइन ऱ्याप ब्याटल्सहरू हुन्थ्यो होइन। अनि अनलाइन ऱ्याप ब्याटल्सहरूमा चाहिँ हाम्रो यमबुद्ध पनि थियो क्या, रेस्ट इन पिस यमबुद्ध है।
संसारभरका मानिसहरू त्यो वेबसाइटमा जोडिएकाले आफू बुद्ध जन्मेको देशबाट आएको हो भन्ने देखाउन उनले ख्याल ख्यालमै त्यो युजर नेम राखेका थिए अनि त्यही नामबाट उनले उक्त वेबसाइटमा सफलता पाउँदै थिए।
यमबुद्ध खतरा क्या, टप 10मा पर्थ्यो है।
संसारभरिका 7000 भन्दा बढी ऱ्यापरहरू जोडिएको त्यस वेबसाइटमा टप 10मा उनी आउन थालेका थिए र त्यही वेबसाइटको युजर नेम बुद्धले उनलाई बढी चर्चा दिन थाल्यो। त्यही बीच फ्रेन्च एम्बेसीले एउटा इभेन्ट अर्गनाइज गरेको थियो। त्यही वेबसाइटबाट चिनेर उनलाई बोलाएकाले एम्बेसीले पनि उनको नाम वेबसाइटमा भएकै आधारमा बुद्ध भनेर लेखिदियो। त्यही इभेन्टले उनलाई पहिलोपटक अफलाइनमा बुद्ध भनेर चिनायो। त्यसपछि उनलाई स्लिम बस भन्दा बुद्ध भनेर चिन्नेहरू बढ्न थाले। उनी बिस्तारै हिपहप सर्कलमा चर्चित हुँदै थिए। पछि बुद्ध नाम मात्र अपूर्ण लाग्न थालेपछि उनले यसमा यम पनि जोडेर यमबुद्ध बनाए। यमबुद्ध अर्थात् यमराज र बुद्ध। एउटा मानिसभित्र मृत्युका पर्याय मानिने यमराज जस्तो हिंसा र बुद्ध जस्तो शान्ति दुवै हुने भएकाले उनले यो नाम छानेका थिए। तर आफ्नो नाममा उनले यमराज जोडेको अलि पछिको कुरा थियो, लन्डनबाट फर्किसकेपछिको। त्यति बेला त उनी नेपालमै थिए अनि उनको नाम बुद्ध मात्र थियो अनि हिपहपमा आफ्नो सम्भावना खोजिरहेका थिए। तर त्यो बेला नेपालमा हिपहप कल्चर मजाले फैलिसकेको थिएन। अगाडिदेखि नै लागेका गिरिश, प्रणिल, DA69, मानस घले, निर्णय लगायतका गीतले नेपालीलाई हिपहपको स्वाद चखाइसकेका त थिए, तर हिपहपले प्रोफेसनल स्कोप भने बनाइसकेको थिएन। यसलाई केही व्यक्तिहरूले आफ्नो रहरका लागि अगाडि बढाइरहेका थिए। अझ भर्खर हिपहप सुरु गर्दै गर्दा यसमा फ्युचर सेक्योर हुने कुरा न त उनले कल्पना गर्न सकेका थिए न त परिवारले नै। त्यसैले सन् 2009मा ब्याचलर पढ्नको लागि उनी लन्डन गए।
त्यो चाहिँ युके जान आँटिरहेको थियो।
त्यतिखेर।
म चाहिँ युके नजा, तर अलि युके नजा, फर्स्टमा चाहिँ do an album out होइन, एल्बम गर, एल्बम रिलिज गर, भिडियोहरू बना, रेस्पोन्स हेर हुन्छ, see how people are gonna react to it, अनि चलेन भने बरु जा भनेर मैले भन्थेँ कि त्यसलाई चाहिँ। अनि त्यसलाई चाहिँ के अरे होमको इस्युजहरू के के रहेछ, अनि त्यसपछि अनि त जानै पर्ने भयो टाइप्स भन्यो।
2009मा उनी लन्डन त गए, तर उनी 2 वर्ष मात्र त्यहाँ बसेर नेपाल फर्किए। तर खास उनलाई हिपहपलाई नै अगाडि बढाउने इच्छा थियो, जुन इच्छा लन्डनमा बसेर पुरा नहुने उनले बुझिसकेका थिए।
युकेबाट फोन गरेँ मलाई एकचोटि, दाइ म त फर्क्यौँ फर्क्यौँ जस्तो लागिरहेछ मलाई चाहिँ, अब यहाँ त अति गाह्रो हुने रहेछ, अति स्ट्रगल गर्नुपर्ने रहेछ टाइप्स भनेको त्यसले मलाई होइन। अनि मैले चाहिँ फेरि त्यसलाई अस्तिसम्म नजा भन्दाखेरि जाने त होइन, अनि फेरि अब पुगेर फेरि फर्किने कुरा नगर, अस्ति भर्खर गएको त्यत्रो लाखौँ किन वेस्ट गर्छस्, अब हेर त्यहाँ गएर पढाइ गर, अब स्ट्रगल गर, अब भएन भने चाहिँ आइज टाइप्स भनेको थिएँ मैले।
त्यसलाई त्यसपछि फेरि 2-3 मन्थ्स पछि चाहिँ त्यसले फेरि फोन गऱ्यो कि ए दाइ सक्दै सकिनँ मैले यसो यसो गर्थेँ, यहाँ फ्लायर्सहरू के अरे पार्टीको प्रमोटरवाला जबहरू गरेँ, सकिनँ मैले टाइप्स भन्न थालेको त्यसले। अनि त्यसपछि ल नि त फर्की टाइप्स भनेर भनिदियो। भरे त ठ्याक्कै एक दुई दिन बाद आइदिएर ब्रो त स्टुडियोमा, ब्रो आम ब्याक भन्थ्यो ल।
त्यसैले नेपाल फर्किने बित्तिकै उनले म्युजिकलाई नै टाइम दिन थाले। यसपछि नै उनले साथी गीत निकालेका थिए।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि।
यो गीतमा उनले ड्रग्समा फसेर एकजना निस्किएको र एकजना त्यसैमा परेर बितेका दुई साथीहरूको कथा सुनाएका छन्।
अनि उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सङ्कोचै नमानी।
उनी आफै पनि लामो समयसम्म ड्रग्सको एडिक्सनमा फसेर निस्किएका थिए।
I was into drugs, I was really frustrated होइन, it was really hard for me to get out of it.
तर जब यो गीत रिलिज भयो सबै कुरा बदलियो। त्यो बेला बिस्तारै नेपालका आम मानिसहरूबीच इन्टरनेट फैलिरहेको थियो। साइबर क्याफेहरूका कारण युवा पुस्ता पनि युट्युबका भिडियोहरू हेर्न थालेका थिए। त्यही समयमा रिलिज भएको यो गीतले उनलाई युवाहरूबीच एकदमै धेरै चर्चित बनायो। त्यही समयमा कोलिन राणा लगायतका साथीहरूसँग मिलेर यमबुद्धले रबाज नामको र्याप ब्याटल आयोजना गरे। सुरुमा ऱ्यापर्सहरूलाई ब्याटलका लागि उनले तालिम पनि दिए र जब र्याप ब्याटलका भिडियोहरू आउन थाले त्यो एकदमै धेरै पपुलर हुन थाल्यो।
नेफको बाटोमा सवारी हुने लाउरेको गाडीलाई पछाडिबाट धक्के।
तर उनले त्यो त्यति हिट हुन्छ भन्ने सोचेकै थिएन।
स्याटरडे हलिडेको दिन चाहिँ गेट टुगेदर गर्ने, हाँस्ने, रमाइलो गर्ने। सो एटलिस्ट यङ्स्टर्सहरूलाई केही कुरामा इङ्गेज गर्ने, त्यसरी स्टार्ट भयो अनि it just kept growing.
And the result that it gave was overwhelming.
I never thought it.
रबार्सभन्दा अगाडि ब्याटलहरू त भइरहेकै थिए, तर तिनीहरूले एउटा ठुलो प्लेटफर्मको रूप लिन सकिरहेको थिएन। त्यसअघि नेपालमा आइरहेका र्याप मिसिएका गीतहरूलाई उनी र्याप नभई पप गीत मात्र हो भनेर पनि मान्दथे।
पुरानो गीतलाई जे पाइ त्यही बनाउने, बिचमा जे पाइ त्यही ऱ्याप हान्ने होइन, राइम्स पनि नहुने, त्यसरी सुरु भयो। मान्छेले चाहिँ त्यस्तो नै सोचिदियो होइन। जति पनि मिडियामा आएको गीतहरू चाहिँ I don't call it rap होइन, पप सङ हो त्यो होइन।
त्यसैले यमबुद्ध रबार्सको मार्फतबाट प्योर फर्म अफ ऱ्यापको स्वाद नेपाली अडियन्सलाई चखाउन चाहन्थे। यसका लागि उनले साथीहरूसँग मिलेर रबार्सको स्थापना गरे, र्याप ब्याटलहरू गराए, यी सबैको ब्रान्डिङ र मार्केटिङका लागि स्ट्राटेजीहरू बनाएर नै लागे, जुन स्ट्राटेजीहरूले काम पनि गर्यो। यसबाट रबार्स मात्र चर्चामा आएन, पुरै र्याप जनरा अनि यसमा हुने ब्याटलहरूले लाउरे, युनिक पोइन्ट, बालेन, साकार जस्ता ऱ्यापरहरूलाई झन् बढी पहिचान दियो। अनि रबार्स र हिपहपको साथै उनी समाजसेवामा पनि सक्रिय थिए। सडक बालबालिकाहरूको लागि काम गर्ने संस्था कोपिला घरको प्रवर्तक भएर उनी समाजसेवा गरिरहेका थिए।
रिहेबिलिटेसन सेन्टरमा चाहिँ के हुन्छ भने तपाईँको उनीहरूलाई जे गर्नु मन छ उनीहरूले गर्न पाउँछन्, तर त्यसको बापतमा उनीहरू स्ट्रिट लाइफलाई बिर्सिनु पर्ने हुन्छ, उसका नराम्रा सङ्गतका साथीहरूलाई बिर्सिनु पर्ने हुन्छ र ड्रग्स लिन छोड्नु पर्ने हुन्छ।
उनी सडक बालबालिकाहरूले पनि कुलतबाट बाहिर निस्किएर राम्रो जीवन पाउनुपर्छ भनेर वकालत गर्थे र यसका लागि काम पनि गर्थे। यसरी सबै कुरा राम्रै चलिरहेको थियो। उनले म्युजिकमा लगातार प्रगति पनि गरिरहेका थिए। अनि त्यही बीच 2013मा उनले आफ्नो पुरानो प्रेमिकासँग विवाह गर्छन्, जोसँग लन्डनमै हुँदा उनी प्रेममा परेका थिए। यसरी विवाह भइसके पछाडि त्यसको केही समय पछाडि फेरि उनी लन्डन नै जान्छन्। त्यहाँ पुगेर पनि उनी म्युजिक करियरलाई अगाडि बढाउने प्रयासमा हुन्छन्। त्यहाँ हुने केही कार्यक्रमहरूमा सहभागी पनि भइरहेका हुन्छन्। रबार्स युके भनेर उनले लन्डनमै रबार्स र ऱ्याप ब्याटललाई पनि सुरु गर्ने प्रयास गर्छन्।
History in the making, Rawbarz UK first ever promo battle.
तर यसले नेपालमा जस्तो गति लिन भने सक्दैन। अर्कोतिर विदेशी नै हरेक नेपालीले जस्तै उनी त्यहाँ काम पनि गर्न थाल्छन्। त्यहाँ हुँदा उनी रोयल मेलमा काम गर्थे भनेर युकेको वेबसाइट डेली मेल र काठमाडौँ पोस्टले समाचार ल्याएको थियो। तर यमबुद्धका बुवा अम्बिका प्रसाद अधिकारी भने उनले हुलाकीका रूपमा काम नगरेको भनेर भन्ने गर्छन्। तर जे भए पनि लन्डन गइसकेपछि उनी पारिवारिक जीवन र बाध्यताहरूमा बाँधिन थालेका थिए, जसले उनी म्युजिकभन्दा बाहिरी क्षेत्रको काम गर्न बाध्य थिए। तर यमबुद्धको प्यासन भने म्युजिक थियो अनि नेपालमा हुँदा उनी नेपाली हिपहप इन्डस्ट्रीको ठुलो स्टारका रूपमा चिनिएका थिए। अचानक यो सबैबाट अलिअलि गर्दै पर जाँदा उनमा निराशा छाउँदै गएको थियो। तर उनलाई भेटेका साथीहरू उनमा डिप्रेसन भएको कुनै सङ्केत नदेखेको बताउँछन्, न त उनले त्यस्तो कुनै कुरा नै गरेका थिए।
लगभग 20-25 दिन अगाडि भेटेको थिएँ क्यारे मैले उसलाई। बित्नुभन्दा सँगै चिया पियौँ, सँगै गफ गऱ्यौँ, सँगै अमेरिकामा टुर गर्ने कुरा भयो, सबै थोक प्लान भयो।
Wow.
एउटा एक सेकेन्ड पनि मलाई कतै भनको भएन कि मेरो साथी पीडामा छ भनेर।
थाहा भएन। Exactly. Exactly.
बुझ्नुभयो नि मैले भने।
Exactly. I can totally, totally get it.
अनि उनको मृत्युभन्दा 2 दिन अघि आमासँग कुरा गर्दा पनि उनी आफ्नो अमेरिकामा टुर हुन लागेको भन्दै उत्साहित भएका थिए।
त्योभन्दा 2 दिन अगाडि अस्ट्रेलियामै हुँदाखेरि पनि उसले 2 घन्टासम्म आमा छोराको कुरा हुँदाखेरि उसको पर्फर्म गर्न जाने चाहिँ अमेरिकामा 5वटा स्टेज पर्फर्म थियो अनि अरू अरू ठाउँमा पनि थियो। त्यसमा चाहिँ ऊ अलिक एक्साइटेड पनि थियो होइन।
बुबासँग पनि नेपालमा 10 बिघा जग्गा किनेर फार्म बनाउने योजना बुनेका थिए, तर उनी म्युजिकबाट पर हुँदै गएको र आफूले नचाहेको काम गरिरहनु परेको पीडा उनले आफ्नो केही साथीहरूसँग भने सेयर गर्ने गरेका थिए भनेर उनको मृत्युपछि कान्तिपुर साप्ताहिकले लेखेको थियो। उनी डिप्रेसनमा भएको भन्ने कुरा पनि त्यसमा लेखिएको थियो। तर यो कुरा पनि उनको परिवार मान्न तयार छैन। उनीहरू उनलाई डिप्रेसन हुने कुनै कारण नै थिएन भन्ने मान्दछन्। उनले आत्महत्या गर्न सक्छन् भन्ने उनीहरू मान्दैनन्। यसरी नै धेरैको लागि यमबुद्धको आत्महत्याको खबर एकदमै सकिङ थियो। यो हुनै सक्दैन भन्ने धेरैले भनिरहेका थिए, किनभने यमबुद्ध आफै अरूलाई जीवन बाँच्ने कला सिकाउँथे, मोटिभेट गर्थे,
नर्भस नभइकन कन्फिडेन्ट कसरी हुनुहुन्छ? तपाईँ नलडिकन कसरी दौडिनुहुन्छ?
अरूलाई हिम्मत हार्ने होइन, बाँच्नुपर्छ भनेर सिकाउँथे।
सो तपाईँको मनोबल त्यति स्ट्रङ छ भने तपाईँलाई कसरी रोक्न सक्दैन?
त्यसैले पनि धेरैलाई उनले आत्महत्या गरे भन्ने पत्याउन गाह्रो भइरहेको थियो। तर प्रहरीको अनुसन्धान र पोस्टमार्टमको रिपोर्ट सबैले उनले आत्महत्या नै गरेको भनेर भनिरहेको थियो। उनको मृत्यु भएको समयमा उनको आमा अस्ट्रेलियामा थिइन्, बुवा नेपालमा। त्यसपछि आमा र दिदीहरू नेपाल आए, जसपछि उनको शवलाई नेपाल ल्याउने तयारी सुरु भयो। तर कानुनी लगायत प्रक्रिया जटिल थियो, त्यसैले मृत्युको 2 सातापछि मात्र उनको शव नेपाल ल्याउन सकियो। उनको शवलाई नेपाल ल्याएपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा श्रद्धाञ्जलीका लागि राखियो, जसमा हजारौँ फ्यान, साथीहरू र परिवारका सदस्यहरूले श्रद्धाञ्जली अर्पण गरे अनि पशुपति आर्यघाटमा उनको अन्तिम विदाई गरियो। र यो सँगै नेपाली साङ्गीतिक क्षेत्रको एक उज्यालो नक्षत्रको अवसान भयो, जसले कहिले नपुरिने चोट सङ्गीत प्रेमीहरूलाई दिएको थियो। तर यसको साथै उनको मृत्युले एउटा एकदमै गम्भीर विषय, जसको बारेमा हामी बीच विरलै कुरा हुने गर्दछ, त्यो कुरालाई पनि अगाडि ल्याइदिएको थियो।